र एक्लै पनि छु के। आजको दिनमा मैले भ्लगिङ टोटली गर्नेवाला छु। सो फोटोसुट गर्ने मान्छे पनि छैन, एक्लै छु। दुईजना भए पनि त हुन्थ्यो नि त। अब एक्लै छु, एक्लै भएपछि त फोटो खिचिदिने मान्छे हुँदैन, भने जस्तो फोटो क्वालिटी नै आउँदैन। आजको मेरो हिँडाइ एक्लै हुनेछ। सो साथीहरू होइन, किनभने मसँग साथी पनि छैन, एक्लै छु। चितलाङ जानको लागि चाहिँ मैले म्याप सेट गर्नै पर्छ, किनभने म चितलाङ गएको छुइनँ नि त। अब कताबाट जान्छ भन्ने कुरा पनि मलाई थाहा छैन के। सो जान चाहिँ यता माछा पोखरी हुँदै जाने हो, तर त्यहाँबाट चाहिँ कता जान्छ भन्ने कुरा छ क्या। सो मलाई चाहिँ एकदमै थाहा छैन, एकदमै म चाहिँ बिल्कुल नयाँ हो साथीहरू होइन। र एक्लै पनि छु के। आजको दिनमा मैले भ्लगिङ टोटली गर्नेवाला छु। सो फोटोसुट गर्ने मान्छे पनि छैन, एक्लै छु। दुईजना भए पनि त हुन्थ्यो नि त। अब एक्लै छु, एक्लै भएपछि त फोटो खिचिदिने मान्छे हुँदैन, भने जस्तो फोटो क्वालिटी नै आउँदैन। अनुभव पनि गर्नुपर्छ कहिलेकाहीँ एक्लै हिँडेको, एक्लै घुमेको होइन। भ्यू पोइन्टहरू मजा मजा हुन्छ नि त हेर्नलाई, घुम्नलाई। तर पनि अब त्यो के हुन्छ भने साथीभाइ नभएपछि अलिकति घुम्नलाई चाहिँ मजा हुँदैन पक्कै पनि त। Hello, good morning everyone, सेवा सम्पूर्ण, welcome back to normal vlog. So everyone सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, अनि आफ्नो कार्य व्यस्तमा व्यस्त हुनुहुन्छ होला सायदै। म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु। सो एभ्री वान, अनि आज चाहिँ म फर्स्टमा के भन्छु भने आज चाहिँ म निस्किसकेको छु एउटा छोटो राइडको लागि घुम्नलाई। सो यो राइड हुनेवाला छ मेरो चितलाङसम्मको। अनि म बाइक चाहिँ पर राखिरहेको छु होइन। र आज चाहिँ म फाइनली घुम्नलाई निस्किसकेको छु। सो एक्लै छु अनि म चितलाङ जानु पऱ्यो भनेर सोच्दैछु। चितलाङको भ्यू अहिले कस्तो, आजको मौसमले त खुल्छ कि खुल्दैन थाहा छैन, तर पनि लास्टै जानु रहर लागेर चाहिँ म निस्किसकेको छु। र साथीहरू अब भने म एक्लै निस्किएको छु, साथीहरू कोही पनि छैन मसँग। सो एक्लै घुम्नु पऱ्यो। अब साथीहरू पनि सबै गाउँतिर छन्, काठमाडौँ बसाइ छ। अब काठमाडौँमा बसेपछि काम पनि गर्नु पऱ्यो कहिलेकाहीँ होइन साथीहरू। र अहिले चाहिँ म एक्लै नै निस्किसकेको छु। अनि मसँग हेलमेट यहाँ छ, अनि अर्को यहाँ पावर ब्याङ्क यहाँ प्लास्टिकमा बोकिरहेको छु। मसँग झोला छ, यी झोला तर सानो झोला छ कि। साथीहरू आजको घुमाइ कस्तो हुन्छ त थाहा छैन है। अब नयाँ ठाउँमा चितलाङ भनेको यहाँदेखि समथिङ लाग्छ होला 2 घन्टा जति त होइन, 2 घन्टा त बढी पनि लाग्छ, 2 घन्टा लाग्छ होला सायद, किनभने बाटो पनि अफ रोड छ होइन। बाटो अफ रोड भइदियो भने अलिक गाह्रो गाह्रो पर्छ नि त। सो कारण चाहिँ थाहा भएन। अनि म चाहिँ घुम्नलाई निस्किसकेको छु साथीहरू, एक्लै छु। आजको घुमाइ मेरो एक्लै हुनेछ। फोटो खिच्ने साथी पनि छैन, फोटो खिचिदिने साथी पनि छैन। थोरै धेरै त्यहाँको भ्लगहरू गरेर आउनुपर्ने हुन्छ। सो भ्लगिङ गरौँ। अनि अब भने हामी बाइक चाहिँ अलिक परै राखेको छु कि मैले, किनभने यहाँ बाटो बन्दैछ नि त। हाम्रो बाटो बनेर चाहिँ हाम्रो टहरामा के अरे बाइक छिर्दैन। सो कारण चाहिँ म यहाँ घरबेटीको घरमै बाइक राख्दैछु क्या। अनि आजको मेरो लुक्स यस्तो छ, कस्तो छु थाहा छैन। सो र अब भने हामी निस्किनु पर्ने हुन्छ। र अब भने हामी केही क्षणको लागि मोटो भ्लग हेर्नेछौँ। र साथीहरू अब भने हामी निस्किन्छौँ होइन। अब हामी निस्किन्छौँ। आजको यात्रा एक्लै हुनेछ, कोही पनि साथी छैन, म एक्लै छु। कस्तो हुन्छ त, let's see. अनि बाइक चाहिँ यहाँ राखेको छु मैले। अब यो बाइकलाई अलिकति पुछपाछ गरेर चाहिँ लानुपर्ने हुन्छ, किनभने एकदमै पानी राति परेको छ नि त। सो अब भने हामी निस्किनु पर्ने हुन्छ। अनि यो बाइकलाई चाहिँ पुछपाछ गर्छु त। सो अब भने हामी यात्रा गर्नुपर्ने हुन्छ। अब अलिकति मोटो भ्लग हेर्नु होला, बाँकी कुरा गर्दै गरौँला साथीहरू। आजको मेरो हिँडाइ एक्लै हुनेछ। सो साथीहरू होइन, किनभने मसँग साथी पनि छैन, एक्लै छु। एक्लै जाउँ होइन साथीहरू, गएर यसो चितलाङ भ्यू हेरौँ। चितलाङ जानको लागि चाहिँ मैले म्याप सेट गर्नै पर्छ, किनभने म चितलाङ गएको छुइनँ नि त। अब कताबाट जान्छ भन्ने कुरा पनि मलाई थाहा छैन के। सो जान चाहिँ यता माछा पोखरी हुँदै जाने हो, तर त्यहाँबाट चाहिँ कता जान्छ भन्ने कुरा छ क्या। सो मलाई चाहिँ एकदमै थाहा छैन, एकदमै म चाहिँ बिल्कुल नयाँ हो साथीहरू होइन। र एक्लै पनि छु के। आजको दिनमा मैले भ्लगिङ टोटली गर्नेवाला छु। सो फोटोसुट गर्ने मान्छे पनि छैन, एक्लै छु। दुईजना भए पनि त हुन्थ्यो नि त। अब एक्लै छु, एक्लै भएपछि त फोटो खिचिदिने मान्छे हुँदैन, भने जस्तो फोटो क्वालिटी नै आउँदैन। सो अनि अब चाहिँ म एक्लै घुम्न जाँदैछु। कस्तो हुन्छ हेरौँ होइन। अनुभव पनि गर्नुपर्छ कहिलेकाहीँ एक्लै हिँडेको, एक्लै घुमेको होइन। भ्यू पोइन्टहरू मजा मजा हुन्छ नि त हेर्नलाई, घुम्नलाई। तर पनि अब त्यो के हुन्छ भने साथीभाइ नभएपछि अलिकति साथीभाइ नभए चाहिँ अलिकति घुम्नलाई चाहिँ मजा हुँदैन पक्कै पनि, तर पनि रहर लाग्छ नि त। अब रहर लागिसकेपछि साथीलाई कुर्ने, साथीलाई बोलाउने, बोलाउँदा पनि नआइसकेपछि, भनेर पनि नभइसकेपछि त एक्लै पनि हिँड्नु बाध्य भइन्छ नि त। त्यसकारण चाहिँ म आज एक्लै जाँदैछु साथीहरू। मेनली म एक्लै किन जाँदैछु भन्नुहुन्छ भने सधैँ चाहिँ साथीसँग हिँड्ने बानी भन्नुहुन्छ भने अब साथीहरू सबै व्यस्त छन्, कोही गाउँमा छन् होइन। अनि यहाँ यता सोम सरलाई भन्न चाहिँ भनेको थिएँ, तर उहाँ काममै बिजी हुनुहुन्छ, एक दुई चार दिन भ्याउनु भएको छैन। भनेपछि म एक्लै पनि जानु सक्छु नि त। सो होइन, अब त्यत्रो धेरै टाढा पनि छैन नि त। अब 1.5-2 घन्टाको बाइकमा यात्रा गर्नु भनेको खासै त्यस्तो समस्या नपर्ला, किनभने घुम्नु रहर छ नि त होइन, त्यो रहर पनि हो नि त। त्यसकारण चाहिँ म जानुपर्ने हुन्छ साथीहरू। सो अब हामी लागौँ है। अनि आजको यात्रा भनेको चाहिँ, आजको राइड भनेको चाहिँ चितलाङसम्म हुनेछ। चितलाङको भ्यू कस्तो छ त म यहाँहरू समक्ष ल्याउने छु। अनि इन्जोय गर्नु होला यो भ्लगलाई हेरेर, पक्कै पनि इन्जोय गर्नुहुन्छ भन्ने आशा पनि गर्दछु। र सो त्यही नै हो, इच्छुक व्यक्तिहरू चाहिँ घुम्न जानुपर्ने हुन्छ। मरिलानु के छ त हौ साथीहरू होइन, एक न एक दिन मर्नै पर्छ जिन्दगीमा। त्यसकारण चाहिँ यसो घुमिराख्नुपर्छ जस्तो लाग्छ मलाई होइन। रहर लाग्दो ठाउँहरू, अब सम्भव हुने ठाउँ अनि बजेटले भ्याउने ठाउँहरू चाहिँ घुमिराख्दा बेटर हुन्छ है साथीहरू मेरो विचारमा। किनभने अब हुन त घुम्नै पर्छ भन्ने त छैन, तर पनि रहर हुन्छ नि त, कतिलाई रहर हुन्छ, कतिलाई रहर नहुन पनि सक्छ। तर पनि मेरो विचारमा अब मरेपछि घुम्न पनि पाइने होइन, कतै पनि जान पाइने होइन। त्यसकारण चाहिँ बाँचुन्जेल नै हो क्या, आफूले चाहेको कुराहरू गर्न, चाहेको कुराहरू गर्ने अनि सम्भव हुने कुराहरूलाई चाहिँ फलो गर्ने, त्यस्तो चाहिँ ठिक हुन्छ क्या। सो म चाहिँ जाँदैछु साथीहरू। साथीहरू म चाहिँ चितलाङ निस्केको मान्छे, पानी पर्दैछ, सिमसिम सिमसिम पानी पर्दैछ। आजको वेदर यस्तो छ, सायद म फर्किनुपर्छ होला यार रुमतिरै। यस्तै पानी पऱ्यो भने त के गर्ने होइन साथीहरू। अनि चितलाङ चाहिँ म जसरी भए पनि जान्छु है साथीहरू। आज जान नपाए पनि भोलि अथवा पर्सिभित्रमा जान्छु है, कसम भनेको। किनभने लास्टै रहर छ क्या चितलाङ पुग्न। अहिले त हिउँ पनि झरेको होला सायदै यार, हिउँ त झरेको छ कि पर्छ कि पर्दैन त्यता थाहा छैन, तर पनि यस्तो खत्तम छ कि वेदर आजको यार। मैले अस्ति बिहिबारै योजना गरेको शनिबार जान्छु भनेर, तर भइदिएन हौ, म फर्केँ यार। पानी पर्दैछ क्या, सिमसिम सिमसिम पानी पर्दैछ साथीहरू। तर म जान चाहिँ जान्छु है। म दुईचोटि भइसक्यो यार आधा बाटो फर्केको। एकचोटि धापद्याम जाँदाखेरि पनि, एकचोटि धापद्याम जाँदा पनि आधा बाटै फर्केको थियौँ हामी। अब भोलिको मौसम कस्तो हुन्छ है त साथीहरू। म जसरी भए पनि पुगेर छाड्ने हो क्या चितलाङ त, जसरी नि हौ पुगेर छाड्ने हो क्या। यस्तो धेरै चिसो छ यार, अनि पानी पनि पर्दैछ क्या, सिम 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 पानी पर्दैछ क्या। त्यसकारण चाहिँ मैले जाँदिनँ यार। यस्तो मौसम छ, घरबाट बुढीले फेरि फोन गरेर मार्नु लाग्यो, तनाव भइसक्यो बुढी पनि, नजा कि नजा भन्छ बुढीले पनि। त्यसैले म चाहिँ अब फर्किँदैछु साथीहरू ल, आधा बिच बाटो। चितलाङ जाने योजना गरेर निस्किएको मान्छे आधा बाटो फर्किनु पर्यो। अब के भन्ने यार, कसलाई के भन्ने के साथीहरू। सो केही छैन, आज फर्के के भयो त, भोलि पर्सि छ त समय होइन, समय छ त, अनुकूल मिलाएर जाने हो के होइन, समय अनुकूल गरेर जाने हो के। किनभने यस्तो यो छ नि, यो यस्तो खालको मौसम भयो भने अलिक गाह्रो हुन्छ कि यात्रा गर्नलाई, अब अलिक समस्या पर्न सक्छ। त्यसकारण चाहिँ म रुम जानु पऱ्यो। रुम गएर अनि आज काम पनि म गर्दिनँ साथीहरू, रेस्ट गर्नु पऱ्यो। यस्तो पानीमा पानी पऱ्यो भने गाह्रो हुन्छ क्या साथीहरू। सो आजको राइड क्यान्सल भयो। यो राइड क्यान्सल भएसँगै रुम गएर रुमतिर बस्नुपर्ने हुन्छ। त्यही नै हो साथीहरू, आधा बिचबाट फर्किनु पऱ्यो चितलाङ हिँडेको मान्छे। भोलिको समय हेरौँ होइन, भोलि के हुन्छ त होइन, भोलि पनि टाइम छ त। आज मौसम यस्तो भइहाल्यो। चितलाङ पनि निकै टाढा पो रहेछ हौ। चितलाङ भेडा फार्म पनि तपाईँको 44-45 किलोमिटर समथिङ रहेछ। अनि यहाँ काठमाडौँबाट अनि तपाईँको अझ उता त्यो मोहिनी झर्ना क्या, मार्खुको मोहिनी झर्ना अझ टाढो छ क्या त्योभन्दा पनि। गएपछि अलिक बिहानै निस्किनु पर्ने रहेछ। समय अहिले कति 9 बजीतिर म निस्किएको, फर्केको म 10 बज्नु लागेछ। सो केही छैन साथीहरू, जसरी भए पनि जानु चाहिँ पर्छ। म आज रिटर्न ब्याक भए तापनि, फर्के तापनि भोलि अथवा पर्सि चाहिँ म जान्छु जान्छु योजना गरेर। सो केही छैन होइन, जानु चाहिँ जाने छु म जसरी भए पनि एकचोटि घुम्न। अनि अब एक्लै भए पनि म टोप्छु क्या, टोप्न चाहिँ। तर आजको यो मौसमले चाहिँ अलिकति मलाई प्रभाव पार्यो क्या, प्रब्लम हुनसक्छ क्या यो मौसमले गर्दा। अब नचिनेको ठाउँमा भने जस्तो समयमा हिँड्न पाएन भने अलिकति गाह्रो हुन्छ के। अब हिँडिराखेको ठाउँ भने अलग कुरा हो, तर पनि हिँडेको छैन नि त कहिले पनि। अनि म्याप हेर्दै जानुपर्ने हुन्छ, अलिकति समय त लागिहाल्छ नयाँ ठाउँमा, हो कि होइन साथीहरू? त्यसकारण चाहिँ म अलिकति कन्फ्युज टाइपमा छु क्या। अनि अब त्यही भएर फर्केँ रुम। भोलि या पर्सि चाहिँ जसरी भए पनि म जान्छु, योजना गरेर निस्किन्छु साथीहरू, हेर्दै गर्नु होला। यो भ्लगलाई चाहिँ, आजको भ्लग चाहिँ यस्तै यस्तै भइहाल्यो, आधा बिचबाट फर्किनु पर्यो, केही छैन, केही छैन। अब भने रुम हामी जान्छौँ, रुम फर्केर बाँकी कुरा गर्नेछौँ साथीहरू होइन। सो त्यही नै हो। अब पानी परेको कारण चाहिँ म जान सकिनँ, कृपया माफ गर्नु होला। भोलिपल्ट जानेछौँ, भोलि अथवा पर्सिपल्ट जाउँला, के भयो त होइन। समयलाई अनुकूल गरेर जाउँला। आजको यो मौसमले गर्दा अलिकति गाह्रो गाह्रो हुने भयो के, त्यसैले अब जाउँ। त्यही हो, कुराकानी गर्दै गरौँला साथीहरू होइन। पानी परेर बर्बाद भयो के, बर्बाद, धेरै बर्बाद भयो के। सो चिसो आमामा अत्याधिक चिसो छ, लास्टै चिसो छ क्या साथीहरू, अत्याधिक हो अत्याधिक।